नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुन तस्करीबारे छानबिन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। सीआईबीकी निर्देशक किरण बज्राचार्यको ठाउँमा श्यामलाल ज्ञवाली।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ। सुन प्रकरणमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा प्रहरीको विशेष टोलीले लियो नियन्त्रणमा।
प्रमुख प्रतिपक्षी काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित। सहकारी ठगीको आरोपमा मुखियालाई गृहमन्त्री बनाएको भन्दै प्रधानमन्त्रीको जवाब माग।
माओवादीको विधान सुझाव परिमार्जन सहित स्थायी कमिटिबाट पारित। राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहालले पार्टी सदस्यताबाट दिएको राजीनामा स्वीकृत।
सरकारका लघुवित्त पीडित बीच 6 बुँदे सहमति। आन्दोलनका कार्यक्रम स्थगित। लघुवित्त संस्थालाई सेवामुखी बनाउन नीतिगत कानुनी व्यवस्था गर्ने।
रुसमा राष्ट्रपति निर्वाचन अन्तर्गत 3 दिनसम्म हुने मतदान जारी। विदेशमा बस्ने 18 लाख बढी सहित 11 करोड मतदाता भ्लादिमिर पुटिनको जित निश्चित।
र विश्वकप छनौटको अभ्यास खेलमा घरेलु टोली मलेसियाको जित। मलेसियासँग नेपाल 5-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। सरकारले सुन तस्करी बारे छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वमा बनेको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदनको गम्भीर अध्ययन गरी कार्यान्वयनमा लैजाने निर्णय गरेको हो। शुक्रबार नै बसेको मन्त्री परिषदको बैठकले सीआईबीका निर्देशक किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्य विभागमा सरुवा गरेको छ। सीआईबीमा भने कार्य विभागका प्रमुख श्यामलाल गेवालीलाई सरुवा गरिएको छ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा सहज हुने गरी गेवालीलाई सीआईबीमा सरुवा गरिएको हो। छानबिन समितिले बिहिबार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदन लामिछानेले शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउनु भएको थियो। प्रतिवेदनले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि कारबाही गर्न सिफारिस गरेको छ। त्यस्तै सुन तस्करी प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको भूमिकामाथि पनि प्रश्न उठाएको छ।
प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई पक्राउ गरेको छ। नेकपा माओवादी निकट अखिल क्रान्तिकारीका महासचिव समेत रहेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले शुक्रबार पक्राउ गरेको हो। गत साउन 2 गते बरामद भएको 61.5 किलो तस्करीको सुन प्रकरणमा पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा पुनलाई पक्राउ गरिएको हो। सुन तस्करी प्रकरणमा जोडिएकाहरूलाई कारबाही अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिइसक्नु भएको छ। सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय शुक्रबार बसेको मन्त्रीपरिषद बैठक मार्फत गरी लगत्तै दिपेशलाई पक्राउ गरेको हो। पुन र 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ होटल बिहानाका मालिक बेल्जियन नागरिक दावा छिरिङको सम्बन्ध रहेको तथ्य प्रहरीले फेला पारेको छ। सुन प्रकरण बाहिरसँगै पूर्व उपराष्ट्रपति पुनको परिवार नै जोडिएको विवरण सार्वजनिक भएको छ। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न दावा छिरिङसँग दिपेशको कनेक्सन देखिएपछि आयोगले सिंहदरबार स्थित कार्यालयमै बोलाएर बयान लिएको थियो। आयोगले सुन तस्करीमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पनि कारवाही गर्न सिफारिस गरेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको बेल घेराउ गरेपछि शुक्रबार प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। शुक्रबारको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएसँगै कांग्रेस सांसदहरूले संसदको बेल घेराउ गरेका छन्। उनीहरूले गृहमन्त्रीको राजीनामा र सहकारी पीडितलाई न्याय दिनुपर्ने भन्दै नाराबाजी गरी बेल घेराउ गरेका छन्।
कांग्रेसको अवरोधसँगै प्रतिनिधि सभाको अर्को बैठक आइतबार 11 बजे बस्ने गरी स्थगित भएको छ। यसअघि पहिलो बैठकमा सभामुख देवराज घिमिरेले बैठकको कार्यसूची अनुसार गृहमन्त्री रवि लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएसँगै नेपाली कांग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका छन्। कांग्रेसको विरोधपछि सभामुख घिमिरेले सांसद राजेन्द्र केसीलाई बोल्न समय दिनुभयो।
यो मुलुकको गृहमन्त्री सम्हालेको छ, त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कङ्ग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कङ्ग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ, जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न।
त्यसपछि सभामुखले आसन ग्रहणको लागि कांग्रेस सांसदहरूलाई आग्रह गर्दा पनि सांसदहरूले विरोध जारी राखेका थिए। त्यसपछि निर्णयमा आपत्ति गर्दै नेकपा माओवादी केन्द्रका सांसद हेतराज पाण्डेले सभालाई अगाडि बढाउने सांसदहरूको पनि दायित्व भएको भन्दै सभा सञ्चालन गर्न दिन आग्रह गर्नुभएको थियो। त्यसपछि 15 मिनेटको लागि स्थगित भएको बैठक बस्न नसकेर स्थगित भएको हो।
अर्थमन्त्री वर्षमान पुनले नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको तर्क गर्नुभयो। शुक्रबार संसद भवन परिसरमा मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहने सामान्य प्रक्रिया भए पनि त्यसलाई लिएर काङ्ग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवारी बन्नु नहुने बताउनुभयो।
अब गृहमन्त्रीको राजीनामा सान्दर्भिक छैन, किनभने कुनै उहाँमाथि अभियोग लगाएर या अनुसन्धान गरेर कुनै निकायले पुष्टि गरेर कुनै कारवाहीको सिफारिस गरेको या यस्तै खालको विषय होइन। र राजनीतिक रूपले अलिकति सत्ता परिवर्तन भएपछि गृहमन्त्रीमाथि अलिकति आक्रमण भएको छ, एराकरा ममाथि पनि भएको छ। भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेको।
यस्तै सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले काङ्ग्रेसले गरेको संसद अवरोधलाई सरकार छोड्नु पर्दाको पीडाका रूपमा चित्रण गर्नुभएको छ।
सरकारको उच्च पदस्थ व्यक्तिहरूको संलग्नता बिना यस प्रकारको तस्करी सम्भव नै थिएन। त्यति बेला सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, सरकारकै विभिन्न तहमा जोडिएका व्यक्तित्वहरू, सरकार सम्बद्ध दलका व्यक्तित्वहरूको पनि त्यहाँ प्रभाव र सेटिङभन्दा बाहिरबाट यो थिएन भन्ने हामीलाई अनुमान लागेरै हामीले त्यो प्रकारको अनुमान मात्र थिएन, केही तथ्यहरूले हामीलाई सघाउ पनि गरिरहेका थिए। त्यसकारण हामीले आयोग माग्यौँ। आयोग माग्दाखेरि 30 दिनसम्म सरकारले आयोग बनाउनका लागि अरुचि राख्यो। एमालेको विरुद्धमा संसदमै घेराबन्दी भयो, हामीलाई एक्लो बनाउन खोज्यो। त्यसका बावजुद पनि हामीले उठाएका मुद्दा र विषयलाई विवादित पनि गर्न खोजियो। त्यसका बावजुद पनि हामीले आयोग बनाउने तहमा सरकारलाई बाध्य बनाउन सक्यौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति निराधार आरोप लगाइएको बताउनुभयो।
उहाँलाई सहकारीको विषयमा साथीहरूले प्रश्न उठाइराख्नु भएको छ। उहाँहरूलाई यो कुरा थाहा छ कि रवि लामिछाने कुनै सहकारीको सदस्य छ कि छैन? कमसेकम त्यति त हेर्नु पर्ला नि। त्यस कारणले सदन अवरुद्ध गर्नुहुन्छ, सदन चल्न दिनुहुन्न, बजेट आउन दिनुहुन्न, तपाईँको चाहिँ विधेयक प्रस्तुत गर्न दिनुहुन्न भने उहाँहरूलाई के भन्ने, धन्यवाद दिने? त्यस कारणले हिजो उहाँहरू सत्तापक्ष हुँदाखेरि चाहिँ सबै कुरा ठिक, अनि प्रतिपक्षमा जाने बित्तिकै सबै कुरा बेठिक, त्यो त भएन नि।
यस्तै जनता समाजवादी पार्टीका नेपालका प्रमुख सचेतक प्रदीप यादवले काङ्ग्रेसले संसद अवरोध गर्ने कुरा गलत भएको भन्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सच्चिनुपर्ने बताउनुभयो।
नैतिकताको प्रश्न अब भन्ने बित्तिकै उठ्दैन। कसैमाथि आरोप लगाउन सहज हो, तर प्रमाणित गर्नु चाहिँ धेरै ठुलो कुरा हो। प्रमाणित नभइकन कसैमाथि सरासर आरोप लगाउनु पनि गलत कुरा हो। कहाँ निवेदन परेछ, कहाँ उजुरी परेछ, गृहमन्त्री रवि लामिछानेमाथि कहाँ उजुरी परेछ, कुन ठाउँमा परेको छ, कहाँ अनुसन्धान भएको छ, प्रमुख प्रतिपक्षी छ त? कहीँ छैन। अनावश्यक रूपमा बखडा खडा गर्ने, अनावश्यक रूपमा चाहिँ संसद अवरुद्ध गर्ने, अनावश्यक रूपमा संसदले मजाक उडाउने प्रमुख प्रतिपक्षको यो धारणा राम्रो होइन।
उहाँले काङ्ग्रेसले संसद अवरोधको काम बन्द गरेर सदन सुचारू गर्न पहल गर्नुपर्ने बताउनुभयो।
सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर विधानलाई अन्तिम रूप दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले विधानलाई अन्तिम रूप दिएको हो। बैठकपछि माओवादी प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा विधानलाई व्यापक विहंगम रूपमा समृद्ध बनाई अन्तिम रूप दिएको पनि दावी गर्नुभएको छ। उहाँले छलफलबाट विधान परिपूर्ण र समृद्ध भएको पनि दावी गर्नुभयो।
मूलभूत रूपमा विधान अधिवेशनले पास गरेको मूल स्पिरिट त पहिल्यै पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि, सम्पादन गर्नका लागि छलफल गऱ्यौँ। त्यो छलफलले चाहिँ त्यो परिपूर्ण भएको छ, समृद्ध भएको छ र आज त्यो फाइनल भएको छ, सम्पादनसहित फाइनल भएको छ। एउटा यही एजेन्डा हो। अर्को एजेन्डा चाहिँ राष्ट्रिय सभामा हाम्रो पार्टीको तर्फबाट अध्यक्षमा निर्वाचित नारायण दाहालले राजीनामा दिनुभएको थियो, त्यो पनि हामीले स्वीकृत गरेका छौँ।
बैठकले राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित नारायण दाहालले पार्टी सदस्यताबाट दिएको राजीनामा स्वीकृत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पछिल्लो समय संविधान संशोधनबारे चलिरहेको बहस सर्वोच्च अदालतभित्र पनि पुगेको छ। राजनीतिक वृत्तदेखि सर्वसाधारणसम्ममा संविधान संशोधनको चर्चा चलिरहेको छ। संविधान संशोधन अहिलेको आवश्यकता हो कि राजनीतिक दलहरूको लहट भन्ने प्रश्न पनि सकारात्मक र नकारात्मक ढङ्गबाट उठेको छ। के साँच्चै संविधान संशोधनको आवश्यकता परेको हो त?
नेपालको संविधान जारी भएको 8 वर्ष पुग्यो, तर संविधानको पूर्ण कार्यान्वयन अझै भएको छैन। संविधानमा रहेका 31 वटा मौलिक हकलाई संशोधन गर्न कानुन मात्र होइन, प्रदेश र स्थानीय तहका लागि संघले बनाइदिनुपर्ने कानुन पनि बनिसकेका छैनन्। संघीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रमा अझै संघीयता आएको छैन भने प्रहरी ऐनका कारण प्रदेशले प्रहरी परिचालन गर्न पाएको छैन। संविधान कार्यान्वयनलाई लिएर पक्ष विपक्षमा बहस भइरहेको छ। कतिपयले बिस्तारै कार्यान्वयन हुँदै जाने बताउँछन् त कतिपयले संविधान संशोधनको मुद्दालाई निरन्तर उठाइरहेका छन्। अहिलेको व्यवस्थाको विपक्षमा रहेको राप्रपा सुरुदेखि नै संघीयताको विरोधमा रहेको राष्ट्रिय जनमोर्चाले पनि संविधान संशोधनको सवाल उठाइरहेको छ। तर पछिल्लो समय संविधानको स्वामित्व लिएको, संविधानलाई आफ्नो पार्टीको उपलब्धिका रूपमा व्याख्या गरेर नागरिकको सद्भाव लिन चाहने दलहरूले समेत संविधान संशोधनको बहसमा उत्रिएका छन्। संविधान र व्यवस्थाको स्वामित्व लिने ठूला दलहरूले नै संविधानको बहसमा आवाज उठाउन थालेसँगै संशय उत्पन्न भएको छ। के साँच्चै संविधान संशोधनको आवश्यकता परेको हो त?
अब संहिताको विषयमा पनि त्यही प्रश्न उठेको छ, निर्वाचन प्रणालीको व्यवस्थामा प्रश्न उठेको छ, न्यायपालिकाको विषयमा पनि धेरै प्रश्न उठेको छ र अब अलिकति अब यो जनशक्तिको बारेमा पनि प्रश्न उठेको हुनाले चाहिँ अहिले जुन आयोगहरूको विषयमा पनि धेरै प्रश्न उठेको छ। त्यसैले संविधानमा यो 8 वर्षको अनुभवको आधारमा हामीले संविधान संशोधन गर्ने हो भने यसको आयु लम्बिन्छ, होइन भने फेरि यसको आयु भन्दा पनि अर्को संविधान बनाउने कि संशोधन गर्ने भन्दा अर्को संशोधन बनाउनु भन्दा संशोधन गर्नु नै उपयुक्त हो भन्ने सबैको राय भएको हुनाले संशोधन गर्नुपर्छ भन्ने मेरो पनि अनुरोध हो यहाँहरूलाई।
संविधान संशोधनका लागि संसदको 2/3 चाहिन्छ, जुन कुनै दलहरूसँग छैन। यद्यपि एमाले, काङ्ग्रेस, माओवादी केन्द्रले समेत संविधानको संशोधनको कुरा सार्वजनिक रूपमै पटक पटक उठाइरहेका छन्। मधेस केन्द्रित राजनीतिक दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले त प्रदेशको स्वरूपदेखि निर्वाचन क्षेत्र निर्धारणको आधार वस्तुलाई समेत संविधान संशोधनको माग राख्दै आएका छन्। जसपाले आफ्नो दस्तावेजमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने माग छाडेको छैन। मिश्रित निर्वाचन प्रणालीले एउटा दलको बहुमत आउन कठिन भएकाले गठबन्धन गर्नुपर्ने र दलहरूले प्री इलेक्सन अलायन्स गरिरहँदा जनतामा अन्यल र निराशा एकसाथ बढिरहेको छ। दलहरूबीचको फरकपन हराउनुका साथै एजेन्डाको राजनीतिक नभएर भागबण्डाको राजनीति सुरु हुँदा नागरिकमा निराश बढेको छ। कतिपय दलले त घोषणापत्र समेत एउटै बनाएर चुनावमा गए पनि निर्वाचन परिणामपछि अलग अलग भएर एक अर्कालाई आलोचना गर्ने सम्मको अवस्था देखिसकेको छ। कतिपय दलहरूले नागरिकको सद्भाव लिन संविधानको स्वामित्व लिने गरे पनि आफ्ना दस्तावेज र भाषणहरूमा भने संविधानको व्यवस्था विपरीत लक्ष्य राखिरहेका छन्। नेकपा माओवादी केन्द्रले अहिलेसम्म पनि संविधान सभाले बनाएको संविधान अनुसारको संघीय लोकतान्त्रिक संसदीय व्यवस्थाको स्वामित्व लिएको छैन। उसले अहिले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको वकालत गर्न छाडेको छैन। उसले पुनः समानुपातिक निर्वाचन प्रणालीको बहस गरिरहेको छ। यसले संसदीय व्यवस्था माओवादीको रणनीतिक प्रयोगको माध्यमका रूपमा मात्र सीमित गरिदिएको छ। संविधान र वर्तमान व्यवस्थाको विपक्षको मुद्दा बोकेर पुरानो व्यवस्था फर्काउने एजेन्डा बोकेको राप्रपाले राजतन्त्रात्मक व्यवस्थाको वकालत गरिरहेको छ। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा मत राख्ने यो पार्टी प्रादेशिक संरचनामा पनि सभामुखदेखि सरकारका मन्त्री भएर लाभ भने लिइसकेको छ। राष्ट्रिय जनमोर्चा पार्टी पनि गणतन्त्रको पक्षधर भए पनि सङ्घीयताको विरुद्धमा छ, तर प्रदेशमा सांसद बनाएर त्यसको लाभ भने उठाइरहेको छ। सबै दलमा संविधानको स्वामित्व लिने र यसको उदार कार्यान्वयन गर्ने भन्दा संविधान नै संशोधन गरेर आफू अनुकूल बनाउने दाउ चलिरहेको उनीहरूको अभिव्यक्तिहरूबाट पुष्टि हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम बनाउन गठित कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पारेको छ। शुक्रबार बसेको कार्यदलको बैठकले सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रम तयार पारेको हो। कार्यदलले तयार पारेको सरकारको न्यूनतम साझा नीति तथा कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझाउने तयारी पनि छ। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जोगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको एमालेका उपाध्यक्ष तथा कार्यदलका संयोजक विष्णु प्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँले राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध राष्ट्र सुखी नेपालको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय पनि समावेश गरिएको उल्लेख गर्नुभयो। कार्यदलले अन्तिम रूप दिइसकेको मस्यौदामा आवश्यक परे शीर्ष नेताहरूले संशोधन गर्ने बताइएको छ।
तयार गर्ने हाम्रो जिम्मेवारी थियो। त्यस हिसाबले हामीहरू चाहिँ निरन्तर बैठकमा थियौँ। हाम्रो तयारी कार्य आज सम्पन्न भएको छ र सम्भवतः आजै हामीले चाहिँ प्रमुख नेताहरूलाई हामीले तयारी गरेको न्यूनतम साझा कार्यक्रमको मसौदा हस्तान्तरण गर्छौँ।
कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, रासोपाबाट उपसभापति डाक्टर सोडिम वाग्ले र महासचिव मुकुल ढकाल, नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल, त्यसैगरी जसपाबाट नेता द्वय राजेन्द्र श्रेष्ठ र मनिष सुमन सदस्य रहेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वविद्यालयहरू खाली हुँदै गएको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपको सिनेमा संवाद कार्यक्रममा ओलीले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने प्रवृत्ति रहेको बताउनुभयो। अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो सङ्ख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकता चिर्नुपर्नेमा ओलीले जोड दिनुभयो। युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने बुझाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन। विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ। कुनै पनि देशले रेडिमेड विकास पाएको छैन अहिलेसम्म। विकास त्यहाँका जनताले गर्ने हो। पहिलो कुरा त हामीले हाम्रो युवा पङ्क्तिलाई हामीले हाम्रो देश बनाउनु पर्छ र मात्रै विकसित हुन्छ र हामी सुविधा सम्पन्न देशमा, विकसित देशमा तब बस्न पाउँछौँ जब हामीले हाम्रो देशलाई विकसित बनाउँछौँ।
अध्यक्ष ओलीले सरकारबाट पनि उद्यमशीलताको प्रवृत्ति जगाउने, उद्यमशीलताको विकास हुने, उद्यमशीलता मार्फत रोजगारीका अवसर सृजना गर्ने काम हुनुपर्ने बताउनुभयो। उहाँले सरकारले आधारहीन ढङ्गबाट रोजगारीका अवसर सृजना गर्न सम्भव नरहेको जिकिर गर्नुभयो।
सरकारले आन्दोलनरत लघुवित्त पीडितहरूसँग 6 बुँदे सहमति गरेको छ। लामो समयदेखि आन्दोलनरत लघुवित्त पीडितहरूसँग सरकारले शुक्रबार 6 बुँदे सहमति गरेसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित भएका छन्। सरकारले गठन गरेको लघुवित्त वित्तीय संस्थाका क्षेत्रमा देखेका समस्या समाधान गर्न गठित वार्ता समिति र वित्तीय शोषण विरुद्धको संघर्ष समिति बीच शुक्रबार अर्थ मन्त्रालयमा 6 बुँदामा हस्ताक्षर भएको छ। लघुवित्त वित्तीय संस्थाका क्षेत्रमा देखेका समस्या समाधान गर्न गठित वार्ता समितिका संयोजक नारायण प्रसाद रिसालले लघुवित्त संस्थाहरूलाई सेवामुखी संस्था बनाउने मागमा अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानूनको अध्ययन गरे उचित नीतिगत तथा कानूनी व्यवस्था गरिने सहमति भएको जानकारी दिनुभएको छ। त्यस्तै कानूनी तथा नीतिगत प्रावधान र राष्ट्र बैंकको निर्देशन पालना नगर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई कानूनी कारवाही गर्ने, लघुवित्त वित्तीय संस्थाले ऋणीसँग लिन पाउने अधिकतम ब्याजदर र सेवा शुल्क कडाइको साथ लागू गरिनेछ।
समाधान गर्नको लागि एउटा कार्यदल गठन गर्ने, उच्चस्तरीय कार्यदल गठन गर्ने भन्ने चाहिँ हामी सहमतिमा पुग्यौँ र चाहिँ त्यो कार्यदलमा चाहिँ आन्दोलनरत पक्ष जो लघुवित्तबाट पीडित भएका छौँ भन्नुभएको छ, पीडित पक्षको तर्फबाट पनि चाहिँ अब सदप्रतिनिधिहरू रहने र सरकारी पक्षको पनि प्रतिनिधि रहने गरी त्यो कार्यदल गठन गर्ने र त्यो कार्यदलले चाहिँ अब अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ र त्यो प्रतिवेदनको आधारमा थप सुधारका कामहरू अगाडि बढाउने भनेर चाहिँ सहमति भएको छ।
उहाँले लघुवित्त वित्तीय संस्थामा गरिने बचतको ब्याजदर र कर्जाको ब्याजदरको अन्तर कम गर्ने सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध गर्ने पनि सहमति भएको छ।
राष्ट्रिय सभाका सांसदहरूले प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन नगरेको भन्दै संघीय सरकारको आलोचना गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको प्रादेशिक सरोकार समयमा बोल्दै सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू सहज ढङ्गले अघि बढ्ने गरी आगामी आर्थिक वर्षको बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। उनीहरूले विकास र पूर्वाधारमा पछि परेका मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई अघि बढाउन बजेट केन्द्रित हुनुपर्ने तर्क समेत गरेका छन्।
सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेको हुनाले यो हिजो पनि पछाडि पारिएको प्रदेश हो र आज त्यो प्रदेशमा तमाम पर्यटक, धार्मिक र धेरै कुराहरूले सम्पन्न प्रदेश छ। तर हाम्रो राष्ट्रिय नीति भन्दाखेरि त्यो प्रदेशमा हेर्ने दृष्टिकोण चाहिँ अलि भिन्न छ। जुन प्रदेशमा वेस्ट सिटीको कुरा चलिराखेको छ र नेपालको आर्थिकमा धेरै ठुलो योगदान दिन सक्ने अवस्था छ।
विगत नेकपाको सरकारले थालनी गरेका योजनाहरू आधा र अधुरा छन्। स्वास्थ्य केन्द्रको स्थापना र व्यवस्थापन र सञ्चालनको विषयमा, सदरमुकाम जोड्ने सडक सञ्जालको विषयमा, रेल मार्ग सञ्चालन र व्यवस्थापनको विषयमा र राष्ट्रिय गौरवका आयोजनाहरूलाई सुचारू गराउने गरी नीति र कार्यक्रम बजेटमा व्यवस्था गर्न आवश्यक छ। नेपाल सरकारले आरती शाहको न्यायको लागि पहल गर्यो। गत वर्ष जेठ महिनादेखि आरती शाहको परिवारका सदस्यहरू काठमाडौँको खुल्ला आकाशमुनि राज्यको खोजीमा बसिरहेका थिए। आरती शाहको परिवारलाई न्याय दिने पहल गरेको छ।
प्रमुख, उपप्रमुख मेयर, उपमेयर लगायतका साथीहरू चाहिँ ले हामीलाई निर्वाचित गरेको हुनाले हामीले त्यो प्रदेशका इस्युहरूलाई बुलन्द गर्दै सङ्घीयतालाई प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने र राष्ट्रिय सभाको गरिमा, ओज र यसको चाहिँ महत्त्वलाई अझै स्थापित गर्ने भूमिकालाई पनि यसले चाहिँ अगाडि बढाउन सजिलो हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
सांसदले पर्यटकीय दृष्टिकोणले अति महत्त्वपूर्ण सम्पदा सर्वोच्च शिखर सगरमाथा क्षेत्रसम्म जाने गरी सडक पूर्वाधारको विकास, उदयपुर सिमेन्ट, विराटनगर जुट मिल लगायतका क्षेत्रको विकासको पनि सरकारले उचित ध्यान दिनुपर्ने बताएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले बजारमा सुशासन नआएसम्म देशमा सुशासन आउन नसक्ने टिप्पणी गर्नुभएको छ। शुक्रबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा उद्योग मन्त्रालयमा आयोजित कार्यक्रममा सभापति खानले देशमा सुशासनको पहिलो शर्त नै बजारमा सुशासन हुनु रहेको टिप्पणी गर्नुभयो। सरकारले बजारलाई सुरक्षित, मर्यादित, नियमित र संरक्षित गर्न सक्नुपर्ने उल्लेख गर्नुभएको छ। सभापति खानले मुलुकमा उत्पादन बढाएर वितरण गरे उपभोगसम्म पुग्नुपर्ने दावी गर्नुभयो। उत्पादन वृद्धि, वितरण गरी उपभोक्ता माझ पुर्याउने प्रक्रिया व्यवस्थित भए मात्रै बजार सुशासित हुने भन्दै उहाँले बजार असल हुने बित्तिकै सम्पूर्ण जनता पनि सुरक्षित हुने दावी गर्नुभएको छ। राज्य उपभोक्ताको विषयमा निर्मम हुन आवश्यक रहेको सभापति खानको भनाइ छ।
जब राज्य बाल प्रवृत्ति देखाउँछ तब यस्ता घटनाहरू उपभोगीय सेवा र वस्तुमा गुणस्तरहीनता आउनु स्वाभाविक हुन्छ। त्यसकारण बालक जस्तो काम राज्यले गर्नु हुँदैन कि जुनसुकै खानेकुरा देखिने बित्तिकै उतातिर लम्किने, यो जुन राज्यको प्रवृत्ति छ यसलाई हटाउनुपर्छ। राज्य निर्मम भएपछि मात्र यहाँ हामीले एउटा सुशासन कायम गर्न सक्छौँ र एउटा नियमनकारी बाध्यकारी काम गर्न सक्छौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवारीले स्वच्छ र प्रतिस्पर्धी बजार अहिलेको आवश्यकता भएको तर्क गर्नुभयो। उहाँले सरकारी निकायहरू निजी क्षेत्रलाई कारवाही गर्ने मात्र नभएर उपभोक्ता अधिकार सुरक्षित गर्न र निजी क्षेत्रलाई कसरी प्रोत्साहन गर्ने गरी खडा भएको स्पष्ट पार्नुभयो।
एउटा स्वच्छ चाहिँ नि र प्रतिस्पर्धी बजार त हाम्रो आवश्यकता हो नि, हाम्रो एउटा दैनिक आवश्यकता हो, हाम्रो जीवनको, हाम्रो सामाजिक जीवनको, व्यक्तिगत जीवनको, हाम्रो राष्ट्रिय जीवनकै आवश्यकता हो। चयन गर्दाखेरि चाहिँ एकातर्फ त्यो, अर्कोतर्फ निजी क्षेत्रले गुणस्तरीय उत्पादन गर्ने विषय, निजी क्षेत्रले चाहिँ नाफा कमाउने विषय, निजी क्षेत्रले हाम्रो अर्थतन्त्रमा योगदान गर्ने विषय फेरि उपभोक्ता अधिकारको क्षेत्रमा काम नगर्नेलाई या सरकारी क्षेत्रमा काम गर्नेलाई नचाहिने विषय हो त त्यो पनि होइन। त्यो विषय पनि उत्तिकै जरुरी छ। निजी क्षेत्रको ग्रोथ बिना, निजी क्षेत्रमा को चाहिँ सबल नभइकन त निजी क्षेत्रले गुणस्तरीय उत्पादन गर्न सक्दैन, उसले आफूलाई चाहिँ मार्केटमा स्वच्छ ढङ्गले प्रतिस्पर्धी ढङ्गले प्रस्तुत गर्न सक्दैन। त्यसो गर्न सकेन भने हाम्रो चाहिँ उपभोक्ता अधिकारको चाहिँ सुनिश्चितता चाहिँ हुँदैन।
उहाँले वस्तु र सेवा उपभोक्तामा पुर्याउने असल व्यवसायहरूलाई राज्यले सधैँ सम्मान गर्ने बताउनु भएको छ।
विश्व उपभोक्ता अधिकार दिवस 41औं नेपालमा पनि मनाइयो। सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा थालिएको उपभोक्ता अधिकारको आन्दोलन नेपालमा कतिको प्रभावकारी रूपमा अघि बढिरहेको छ। चुरो कुरो त यसमा छ। सर्वोच्चको आदेशपछि पनि 77वटै जिल्लामा उपभोक्ता अदालत नै नहुनुले राज्य उपभोक्ता अधिकारमा कतिको गम्भीर छ भन्ने स्पष्ट हुन्छ।
उपभोक्ता अधिकार दिवसका अवसरमा विश्वव्यापी रूपमा उपभोक्ता अधिकारका बारेमा जनचेतनामूलक कार्यक्रम, उपभोक्ता संरक्षण र सशक्तिकरणका लागि विविध कार्यक्रम गरियो। खास गरी उपभोक्ता अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले चेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाउने निरन्तरताले यसपालि पनि औपचारिक निरन्तरता पाएको छ। सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिन्छ। 4 अधिकारका आधारमा राष्ट्रसंघको साधारण सभाबाट सन् 1985मा थप 8 अधिकार सहितको अनुबन्ध पारित भएको छ। यही आधारमा हरेक राष्ट्रले उपभोक्ता कानून जारी गरेका छन्। राष्ट्रसंघबाट पारित उपभोक्ता संरक्षण अनुबन्ध 1985 र उपभोक्ता संरक्षण ऐन 2054 को दफा 6 बमोजिम वस्तु वा सेवा खरिद तथा उपभोग गर्ने हरेक उपभोक्तालाई विभिन्न अधिकार प्रत्याभूति गरिएको छ। उपभोक्ताका 8 अधिकारमा सुरक्षा, सूचित, छनौट, सुनवाई, उपभोक्ता शिक्षा, क्षतिपूर्ति, आधारभूत आवश्यकतामा पहुँच र स्वच्छ तथा स्वस्थ वातावरणको अधिकार छन्। तर ती सबै 8वटा अधिकारबाट नेपाली उपभोक्ताले संरक्षण पाउन सकेका छन् कि छैनन् उत्तर खोज्नुपर्ने बेला भइसकेको छ। नेपालमा यस वर्ष स्वच्छ र प्रतिस्पर्धी बजार उपभोक्ताको सार्वभौम अधिकार भन्ने मूल नाराका साथ उपभोक्ता अधिकार दिवस मनाइयो। तर विभिन्न समस्या खेपिरहेका नेपाली उपभोक्ताले कुनै उत्साह महसुस गरेको कतै कुनै संकेत पाइँदैन। अति आवश्यकीय उपभोग्य वस्तु चामल, गेडागुडी, आटा, चिनी, जिरा लगायतका वस्तुको उच्च मूल्य वृद्धिले निम्न तथा मध्यम वर्गका उपभोक्ता सधैँ मारमा परेका छन्। कालोबजारी र मिसावटको समस्या पनि उस्तै छ। नेपालको संविधानमा उपभोक्ताको हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। संविधानको धारा 44 मा हरेक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक र गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक अधिकारको प्रत्याभूति गर्न उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076 कार्यान्वयनमा छ। उपभोक्ता संरक्षण ऐनले उपभोक्तालाई 9वटा अधिकार प्रदान गरेको छ। उपभोक्ता हक हित संरक्षणका लागि यति धेरै अधिकारको व्यवस्था भए पनि कार्यान्वयन पक्ष भने फितलो भएका कारण अधिकारको प्रत्याभूति गर्न पाएका छैनन्। सरकारले समय सापेक्ष र जनअपेक्षा अनुरूप वैज्ञानिक र व्यवस्थित आपूर्ति प्रणालीको व्यवस्था मिलाउन नसक्नु, माग अनुसार आन्तरिक उत्पादन वृद्धि गर्न नसक्नु, आयातित वस्तुमा निर्भर हुनु, बजारमा भइरहेको कालोबजारी, सिन्डिकेट, खाद्य वस्तुमा मिसावट र मूल्य वृद्धि नियन्त्रण गर्न नसकेका कारण उपभोक्ता अन्यायमा परेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सहकारी ठगी प्रकरणमा नाम जोडेको भन्दै गृहमन्त्रीको राजीनामाको माग गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सरकारी सहकारी ठगी प्रकरणमा नाम जोडेकोले गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने माग गरेका छन्।
पीडितहरू आन्दोलनमा हुनुहुन्छ र सरकार सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु।
बल्ल आज आएर विभिन्न सञ्चार मार्फत थाहा भयो सुनकाण्ड, सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट कसरी मेटाउने भन्ने बारेमा पो गठबन्धन भएको रहेछ। यी मन्त्रीहरूले यो सदनलाई स्पष्ट जानकारी गराउन पर्ने कि नपर्ने, म स्पष्ट प्रश्न गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
ब्याङ्क वित्तीय संस्थाहरूले जथाभावी रूपमा लगानी गरेर ऋणीलाई उठीबास लगाएको सर्वविदितै छ। साउ ब्याज फिर्ता पाऊँ भनी यसका विरुद्ध पीडितहरूले आन्दोलन गरिरहेका छन्। एकातिर कुनै व्यक्तिले कपाली तमासुक गरी ऋण दिएमा 10% ब्याज असुल गर्न पाउने भनी कानुनी व्यवस्था छ, तर अर्कोतर्फ सबै ब्याङ्कले ऋण लगानी गरे बापत चर्को ब्याज प्राप्त असुल मात्र गरेका छैनन्। सेवा शुल्क भनेर रकम असुल गर्ने र ब्याजलाई साउमा परिणत गरेर जथाभावी ब्याजमाथि ब्याज लगाउने अपराधिक कामहरू गरिरहेका छन्।
आज देशमा उथल पुथल भएको छ। बालकुमारी घटनामा हत्यारालाई पत्ता लगाउन छानबिन समिति बन्यो, छानबिन समितिको रिपोर्ट आयो, त्यो यहाँ प्रतिवेदन पेश भएन, हत्यारालाई कारवाही भएन, अनुसन्धानको घेरामा भएका मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर बारम्बार संसदमा 6 गतेदेखि 18 गतेसम्म संसदमा अवरोध भयो। सम्माननीय सभामुखज्यूले पटक पटक रुलिङ गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यू आएर जवाफ दिने 21 गते भन्दा 21 गतेको दिन यहाँ रोस्टममा संसदमा सूचना टाँसेर बन्द गरियो।
नेपालको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा केही ठगहरूले सहकारीका मान्यता विपरीत रकम अपचलन गरेका कारण आज सहकारी तहसनहस अवस्थामा छन्। जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ, त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतर्फ अनुसन्धान प्रभावित हुने सम्भावना बढेको छ। यस्ता घटनाहरूले ती आन्दोलनरत बचतकर्ताले न्याय पाउलान् त?
शून्य समयमा बोल्ने अन्य सांसदहरूले आफ्नो क्षेत्रको विकास निर्माणका कामको सम्बन्धमा सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिका सदस्यले उत्तर विधायकी परीक्षण सम्बन्धमा संसदको अनुभव आदान प्रदान गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा उत्तर विधायकी परीक्षण सम्बन्धमा स्कटिस सांसदको अनुभव आदान प्रदान गरिएको हो। समितिको बैठकमा दुई देशकै सांसदहरूले आफ्नो आफ्नो अनुभव आदान प्रदान गरे। उनीहरूले नेपालमा स्थानीय तहमा 50% महिलाको सहभागिता पुगेको दावी गरे।
सबै जात जाति, धर्म, संस्कृति, क्षेत्र, भूगोललाई पछाडि परेको पारिएको क्षेत्र समेटेर समावेशी सिद्धान्त अनुरूप, समानुपातिक समावेशीको सिद्धान्त अनुरूप हामी संविधान निर्माण गरेका छौँ। यो विश्वको उत्कृष्ट संविधान पनि हो। हामी नेपालीहरू सबै दलहरू यसमा सफल र सक्षम पनि छौँ। महिलाहरूको हकमा हामी किटान गरेर अहिले माथिल्लो तहमा सङ्घमा 33% र तल चाहिँ 40% चाहिँ सुनिश्चित गर्दै गएको छ र अब हामी 50%मा जाँदैछौँ। अहिले हामी 2072को संविधानलाई कार्यान्वयनको बाटोतिर लाँदैछौँ।
भौगोलिक दृष्टिकोण र एउटा समानुपातिक क्लस्टरबाट चाहिँ हामी यो चाहिँ आदिवासी, जनजाति, महिला, दलित, अल्पसङ्ख्यकबाट चाहिँ हाम्रो यो उपस्थित पनि अहिले यहाँ धेरै चाहिँ हाम्रो महिला समितिमा नै छौँ। हामी अहिले यहाँ हामीले परिचय गर्दाखेरि पनि हामी त्यो देख्छौँ। यो भनेको हाम्रो चाहिँ के हो भने संविधानले दिएका कुराहरू पूर्णता पनि हो। दक्षिण एसियाको मात्रै कुरा होइन, विश्वभरि नै नीतिगत रूपमा चाहिँ नेपालमा अहिले सम्पूर्ण संसदमा हेर्ने हो भने महिला र आदिवासी, जनजाति लगायत अन्य क्लस्टरको पनि 30% हाम्रो चाहिँ सहभागिता पुगेको छ।
स्कटिस सांसद मार्टिन व्हाइटफिल्डले सांसदहरूसँग एकदमै कम समय हुने र गर्नुपर्ने काम धेरै हुने भन्दै राजनीतिक कर्मीहरूले समयको महत्त्वलाई बुझेर मात्रै काम गर्न आवश्यक रहेको सुझाव दिनुभयो। चलाकीपूर्ण ढङ्गबाट कानुनमा भएका समस्याहरूलाई समाधान गर्दा कानुनी जटिलता कम हुने उहाँको भनाइ छ।
Time is very precious to politicians. We have a lot of work that we need to do, and any additional work causes us problems. We were forced to think of clever ways of identifying what the problems with legislation. One answer was to bring citizens together and ask them what the problem was. But the Lobbying Act is a very, very complex piece of legislation.
अध्येता एवं प्राध्यापकहरूलाई उत्तर विधायकीहरूमा सुझाव मागेर कानुन निर्माणमा थप भूमिका निर्वाह गर्नुपर्ने सांसद व्हाइटफिल्डको सुझाव छ।
सरकारले राष्ट्रिय सभामा सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पेश गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले सो विधेयक पेश गर्नुभएको हो। उहाँले प्रविधिमा आएको परिवर्तनलाई ध्यानमा राखेर ऐन संशोधन गर्नुपर्ने बताउनु भएको छ।
कर्णालीदेखि बागमतीसम्म या मधेस प्रदेशसम्म त्यसलाई हामीले बराबरीको सङ्ख्यामा समान प्रतिनिधित्व गरेका छौँ। त्यस अर्थमा यो प्रदेशहरूको समानताको आधारमा स्थापित राष्ट्रिय सभा पनि हो। नवनिर्वाचित मान्य सदस्यहरूको यस भूमिकामा पनि सफलता मिल्नेछ, कार्यकाल सफल बन्नेछ। म हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
शुक्रबारकै बैठकमा सांसदहरूले विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल पनि सुरु गरेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 138 किलो सुन तस्करी गरेको आरोपमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका तत्कालीन सल्लाहकार वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला अदालत काठमाडौँमा शुक्रबार गुरुङ विरुद्ध 1 अर्ब 40 करोड 55 लाख 30 हजार बिगो बमोजिम जरिवाना र 5 वर्ष कैद सजायको माग दाबीसहित मुद्दा दायर भएको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। यो सुन तस्करी प्रकरणमा यसअघि 9 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। मुद्दा दायर भएका मध्ये 7 जना पूर्वपक्षका लागि थुनामा छन् भने 2 जना फरार छन्। गुरुङसहित 10 जना अभियुक्तलाई समान कसुरमा मुद्दा दायर गरिएको भन्सार कार्यालयले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
गत साताको तुलनामा यो साता शेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढेको छ। गत साता 2023 अङ्कमा रहेको शेयर बजार यो साता 2080 अङ्कमा पुगेको हो। प्रतिशतका आधारमा गत साता 2.94 प्रतिशतले उक्लेको बजार यो साता 2.46 प्रतिशतले बढ्यो। साताको अन्तिम 2 दिन बजार घटे पनि दुई साताको अवधि हेर्दा बजार 5% भन्दा धेरैले बढेको छ। यो साता 4 दिन मात्रै कारोबार भयो, ती मध्ये सुरुका 2 दिन बजार बढ्यो भने पछिल्ला 2 दिन घटेको छ। आइतबार 22.10 अङ्कले बढेको शेयर बजार सोमबार सार्वजनिक बिदाका कारण बन्द रहेको थियो। मंगलबार 58.58 अङ्कले बढेसँगै 2111मा पुगेको बजार बुधबार 2.48 र बिहिबार 27.84 अङ्कले घट्यो। दुई साता लगातार बढेको बजार यो साताको अन्यमा ओह्रालो लागेका कारण केही करेक्सन लम्बिन सक्ने अनुमान गरिएको छ। बजार बढ्दो कारोबार रकम पनि उल्लेख्य बढेको छ। आइतबार 2 अर्ब 92 करोड, मंगलबार 4 अर्ब 55 करोड, बुधबार 4 अर्ब 17 करोड र बिहिबार 3 अर्ब 94 करोडको कारोबार भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसमा राष्ट्रपति निर्वाचन अन्तर्गत 3 दिनसम्म हुने मतदान जारी छ। रुसी मतदाताहरूले स्थानीय समयअनुसार शुक्रबारदेखि सुदूरपूर्व क्षेत्रका कामचटका, चुकोटका र अन्य क्षेत्रहरूमा सन् 2024 को राष्ट्रपति निर्वाचनका लागि मतदान गर्न सुरु गरेका हुन्। रुसको शीर्ष पदका लागि 4 उम्मेद्वार प्रतिस्पर्धामा छन्। लिबरल डेमोक्रेटिक पार्टीका लियोनिद स्लुस्की, रुसी कम्युनिस्ट पार्टीका निकोलाई खारिटोनोभ र न्यू पिपल्स पार्टीका भ्लादिस्लाभ दाभानकोभ र वर्तमान राष्ट्रपति तथा स्वतन्त्र उम्मेद्वार भ्लादिमिर पुटिन बीच चुनावी प्रतिस्पर्धा छ। रुसले बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म मतदान गर्नका लागि 90,000 भन्दा बढी मतदान केन्द्र स्थापना गरेको छ। विगतदेखि नै रुसको विशाल विस्तारलाई ध्यानमा राख्दै सुदूरपूर्व क्षेत्रमा अवस्थित कामचटका र चुकोटका मतदान सुरु गर्ने पहिलो क्षेत्रहरू हुन्। रुसको पश्चिमी छेउमा अवस्थित कालिनिनग्रादका मतदाता केन्द्रहरू मतदान सुरु गर्ने अन्तिम क्षेत्र भएको छ। रुसी केन्द्रीय निर्वाचन आयोगले जारी गरेको तथ्याङ्क अनुसार विदेशमा बस्ने 18 लाखभन्दा बढी सहित करिब 11 करोड रुसी नागरिक मतदान गर्न योग्य छन्। रुसको राष्ट्रपतीय निर्वाचन नियमावली अनुसार 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वारले विजय सुनिश्चित गर्नेछ। दुईभन्दा बढी उम्मेद्वार रहेका र कसैले पनि 50% मत नपुगेको अवस्थामा केन्द्रीय निर्वाचन आयोगले शीर्ष दुई उम्मेद्वारका लागि दोस्रो चरणको मतदान घोषणा गर्नेछ। दोस्रो चरणमा सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। रुसी केन्द्रीय निर्वाचन आयोगले मार्च 28 पछि चुनावको अन्तिम प्रक्रिया सकाएको 3 दिनभित्र परिणाम घोषणा गर्नेछ। राष्ट्रपतिमा भ्लादिमिर पुटिनको जित निश्चित नै भएको अवस्थामा यो निर्वाचन औपचारिकता मात्र भएको विश्लेषण गरिएको छ।
अमेरिकाले टिकटक बन्द गर्ने लक्ष्यसहित विधेयक अगाडि बढाएकोमा चीनले आपत्ति जनाएको छ। अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभ्समा टिकटक बन्द गर्ने लक्ष्यसहित विधेयक पास भएपछि चीनले आपत्ति जनाएको छ। चीनले देशका कम्पनीमाथि अनुचित दमन रोक्न आह्वान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले बजार अर्थतन्त्र र निष्पक्ष प्रतिस्पर्धाको सिद्धान्तलाई इमान्दारीपूर्वक सम्मान गर्नुपर्ने र सबै देशका उद्यमलाई खुला, निष्पक्ष, न्यायपूर्ण र भेदभाव रहित तरिकाले विकसित हुने वातावरण उपलब्ध गराउनुपर्ने चीनका वाणिज्य मन्त्रालयका प्रवक्ता हे यादोङले भन्नुभएको छ। हेले सम्बन्धित पक्षले चिनिया कानून र नियमहरूको कडाइको साथ पालना गर्नुपर्ने र चीनले आफ्नो वैध तरिका र हितको दृढतापूर्वक रक्षा गर्न आवश्यक सबै उपाय अवलम्बन गर्ने पनि स्पष्ट पारेको छ। युएस हाउस अफ रिप्रेजेन्टेटिभ्सले चिनियाको स्वामित्वमा रहेको टिकटक अमेरिकाको लागि सुरक्षा चुनौती भएको भन्दै अमेरिकालाई नबेचे देशभर प्रतिबन्ध लगाउने विधेयक पास गरेको छ। टिकटकको मूल कम्पनी चिनिया टेक विशाल बाइटडान्सबाट अलग हुनुपर्ने वा राष्ट्रव्यापी प्रतिबन्धको सामना गर्नुपर्ने भनिएको छ। यो विधेयक अमेरिकी सिनेटमा गएको छ।
अब पालो खेल समाचारको। विश्वकप छनौटको अभ्यास खेलमा मलेसियासँग नेपाल पराजित भएको छ। मलेसियामा भएको खेलमा नेपाल घरेलु टोलीसँग 5-1 गोल अन्तरले पराजित भएको हो। अभ्यास खेलमा नेपालले एकमात्र गोल गर्न सक्यो। नेपालका तर्फबाट समीर तामाङले एकमात्र गोल गरेका थिए। समीर पहिलो पटक नेपालको सिनियर टिममा परेका हुन्। मलेसियाको लागि डारियन लोकले 31औं र 35औं मिनटमा गोल गरे। यस्तै स्टुअर्ट बिल्किनले 46औं, डानिएल टिङले 48औं तथा मुखाइरी अजमल माहिदीले 135औं मिनटमा गोल गरे। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको खेल अघि नेपालले मलेसियामा खेलेको अभ्यास खेल 5-1ले पराजित भएको हो। खेल कुल 140 मिनट खेलाइएको थियो भने 35-35 मिनटको 4 हाफमा खेलाइएको फुटबल एसोसिएसन अफ मलेसियाले जनाएको छ। विश्वकप छनौटको दोस्रो चरणको समूह बीमा रहेको नेपालले बहराइन विरुद्ध होम एन्ड अवे दुवै म्याच खेल्नेछ। दुवै खेल बहराइनको घरेलु मैदानमा हुने तय भएको छ। नेपाल र बहराइन बीच चैत्र 8 र 13 गते खेल हुनेछ। नेपाल विश्वकप छनौटको दोस्रो चरणको तयारी गर्न मलेसियामा छ।
नेपाली महिला फुटबल टिमले फिफाको वरीयतामा 5 स्थानको सुधार गरेको छ। फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 5 स्थानको सुधार गर्दै 100 स्थानमा उक्लिएको छ। यसअघि नेपाली महिला टिम फिफा वरीयतामा 105औं स्थानमा रहेको थियो। नेपालको फिफा वरीयतामा अहिलेसम्मको सबैभन्दा राम्रो वरीयता 2017मा 91औं स्थानसम्म रहेको थियो। यस्तै अहिलेसम्मको सबैभन्दा खराब वरीयता भने 2015मा 119औं स्थानसम्म झरेको थियो। नेपाली महिला टिमले हालै साउदी अरेबियामा सम्पन्न वाफ महिला च्याम्पियनसिपमा फाइनलसँग पुगेर गरेको उत्कृष्ट प्रदर्शनपछि फिफा वरीयतामा सुधार भएको हो। फिफा वरीयतामा छिमेकी देश भारतीय महिला फुटबल टिम 66औं स्थानमा रहेको छ। यस्तै महिला फुटबल वरीयताको शीर्ष स्थानमा भने स्पेन रहेको छ। त्यस्तै इङ्ल्यान्डले 2 स्थानको सुधार गर्दै दोस्रो स्थानमा उक्लिएको छ। फ्रान्स तेस्रो र यसअघि दोस्रो स्थानमा रहेको अमेरिका चौथो स्थानमा झरेको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुन तस्करीबारे छानबिन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। सीआईबी की निर्देशक किरण बज्राचार्यको ठाउँमा श्यामलाल गेवाली।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन पक्राउ। सुन प्रकरणमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा प्रहरीको विशेष टोलीले लियो नियन्त्रणमा।
प्रमुख प्रतिपक्षी काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभा बैठक स्थगित। सहकारी ठगीको आरोपमा मुछेकालाई गृहमन्त्री बनाएको भन्दै प्रधानमन्त्रीको जवाब माग।
माओवादीको विधान सुझाव परिमार्जन सहित स्थायी कमिटिबाट पारित। राष्ट्रिय सभाको अध्यक्ष नारायण दाहालले पार्टी सदस्यबाट दिएको राजीनामा स्वीकृत।
सरकार र लघुवित्त पीडित बीच 6 बुँदे सहमति। आन्दोलनका क्रममा स्थगित कार्यक्रम स्थगित। लघुवित्त संस्थालाई सेवामुखी बनाउने नीतिगत कानुनी व्यवस्था गर्ने।
रुसमा राष्ट्रपति निर्वाचन अन्तर्गत 3 दिनसम्म हुने मतदान जारी। विदेशमा बस्ने 18 लाख बढी सहित 11 करोड मतदाता। भ्लादिमिर पुटिनको जित निश्चित।
र विश्वकप छनौटको अभ्यास खेलमा घरेलु टोली मलेसियाको जित। मलेसियासँग नेपाल 5 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।